एउटा प्रश्न के छ भने ममताजी, महिलाको योनिबाट बग्ने सेतो पानी महभन्दा गाढा जमेको, कुनै युरिया मलको जस्तो जमेको दाना परेको पानी आउँछ र अनि सेतो पानी लागेको कपडा वा ठाउँ वा कपडा नै सेतो हुने हुन्छ अनि सेतो पानी सधैँ बगिरहन्छ वा कस्तो बेला बग्ने गर्छ भनेर सोध्नु भएको छ। उहाँले भन्न खोजेको चाहिँ के होला भने चाहिँ आफ्नो पार्टनरको अथवा महिलाहरूको चाहिँ भजाइनाबाट, योनिबाट सेतो पानी बग्छ, मह जस्तो गाढा युरिया मल जस्तो दाना दाना परेको धेरै जसो बगिरहन्छ अनि लगाएको कपडा नै सेतो हुने गरी अथवा त्यो कलर नै जान्छ होला, त्यो तरिकाले हुन्छ। यो सधैँ बग्ने हो कि कहिलेकाहीँ हो कि के हो, यो यसको खास कुरो के हो भनेर सोध्न खोज्नु भएको होला। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्रै आउँछन्। राम्रो लाग्छ भने हेर्नुहोला। मैले बनाएर राखेका भिडियो हेर्नै पर्छ, अरूको भिडियो नहेर्नुहोस् भन्ने चाहिँ छैन। तपाईँहरू डक्टरहरूसँग सुझाव सल्लाह चाहिँ लिन सक्नुहुन्छ। आफूभित्र भएका यौनका जिज्ञासाहरूलाई दबाएर चाहिँ नराख्नुहोला भनेर नि भन्न चाहेँ। सबैलाई थाहा भएकै कुरा हो, किन बनाउनु पर्यो जस्तो लाग्छ होला, तर सबैलाई थाहा नहुन नि सक्छ। सबैलाई थाहा हुनु र सही कुरा थाहा हुनुमा धेरै फरक हुन्छ पनि बताउन चाहेँ। र डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ पनि हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने महिलाको भजाइनाबाट मह जस्तो गाढा खैरो अथवा युरिया मल जस्तो दाना दाना परेको पानी बगिरहन्छ। पहिलो प्रश्न यो छ। अनि के महिला अनि त्यो बगेको पानीले चाहिँ भित्रबाट लगाएको कपडाको कलर नै जान्छ अथवा सेतो हुन्छ, यो दोस्रो थियो। र तेस्रो चाहिँ के सधैँ बगिरहन्छ र वा अथवा कस्तो बेलामा बग्ने हो र भनेर सोध्नु भएको छ। पहिलो कुरा के भने महिलाको योनिबाट, भजाइनाबाट धेरै जसो केही न केही बगिरहेको हुन्छ, तरल पदार्थ बगिरहेको हुन्छ। कस्तो बेलामा अझै धेरै बगिरहेको हुन्छ भने महिलाको अब महिनावारी चक्र चलिरहन्छ, महिनावारी हुनु भन्दा केही समय अगाडिदेखि बगेको हुनसक्छ, महिनावारी भइसकेको केही दिनसम्म पनि यस्तो पानी बगेको हुनसक्छ, अनि बच्चा जन्माउने बेलातिर पनि यस्तो पानी बगिरहेको हुनसक्छ र महिलालाई यौन इच्छा जागेको बेलामा अथवा त्यस्तै खालको भिडियो हेरेको बेलामा, आफ्नो पार्टनरसँग बोलेको बेलामा अथवा आफ्नो पार्टनरसँग सँगै भएको बेलामा अथवा शारीरिक सम्पर्क गर्दै गरेको बेलामा चाहिँ यस्तो पानी बगिरहेको हुन्छ। त्यति बेला चाहिँ कस्तो खालको बगेको हुन्छ भने नर्मल बगेको हुन्छ, जुन बग्नुपर्ने हो, अलिअलि सेतो सेतो टाइपको, अलिअलि चिपचिप टाइपको, अलिअलि चिप्लोपन भएको, पातलो सियान जस्तो, यस्तो चाहिँ त्यति बेला बगिरहेको हुन्छ। उहाँले चाहिँ कस्तो कुरा गर्नुभएको छ भने एकदम मह जस्तो गाढा, मह जस्तो भनेपछि मह त खैरो खैरो कस्तो कस्तो हुन्छ त्यो तपाईँहरूलाई थाहा छ, अनि मह जस्तो अनि दाना दाना परेको युरिया मल जस्तो भन्नुभएको छ। यस्तो चाहिँ कस्तो अवस्थामा भने केही इन्फेक्सन भएको हुनसक्छ। पहिलो कुरा त के हुन्छ भने महिलाको भजाइना अलिक खुल्ला टाइपको हुन्छ, पिसाब नली त्यही हुन्छ, नजिक नजिकै ती कुराहरू भएको हुनाले चाहिँ धेरै जसो इन्फेक्सन भइरहेको हुन्छ महिलालाई। धेरै जसो महिलालाई, एकदमै धेरै जसो महिलालाई केही न केही कुराको इन्फेक्सन भइरहेको हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ पानी हो। जति सक्नुहुन्छ त्यति पानी पिउनु भयो भने चाहिँ सफा हुने हो। होइन भने चाहिँ इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ भित्र केही समस्या, इन्फेक्सन, ब्याक्टेरिया यताउति केही सङ्क्रमण भएको हुनाको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो देखिन्छ, मह जस्तो आउने, खैरो आउने, एकदमै त्यो गनाउने, माछा गनाए जस्तो त्यस्तो सेन्टवाला निक्लिने, अनि त्यो दाना दाना परेको चाहिँ निक्लिन्छ। त्यसले चाहिँ त्यो यस्तो एसिड हो, त्यो भित्रबाट निक्लिने भनेको अब शारीरिक सम्पर्कको बेलामा निक्लिने, त्यो बेलामा निक्लिने त त्यो अब चिप्लोपन भयो, त्यो छुट्टै भयो। अरू बेला अब त्यसो भए तपाईँले त्यस्तो निक्लिएछ भन्नुभएको छ, एकदम महिलाहरूको जति बेला पनि त्यहाँबाट केही न केही कुराहरू निक्लिरहेको हुन्छ, भित्र भएको फोहोरलाई बाहिर फालिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कहिले गनाउने निस्किन सक्छ, कहिले अलि फरक खालको निक्लिन सक्छ, त्यो चाहिँ निक्लिरहेको हुन्छ। यसलाई चाहिँ त्यो तपाईँले निक्लियो भन्दैमा एकदमै डराउनु पर्ने चाहिँ हुँदैन। अनि जुन त्यो भित्रबाट एसिड जस्तो निस्किरहेको हुन्छ त्यो अब आफूले लगाएको कपडामा राख्दाखेरि कपडामा पर्छ, त्यो कपडाको जुन अब बजारमा राम्रो क्वालिटीका कपडाहरू त पाइँदैन, भित्रबाट तपाईँले कस्तो खालको अन्डरवेयर लगाउनु भएको छ अथवा भित्रबाट लगाउने कपडा चाहिँ तपाईँले कस्तो खालको प्रयोग गर्नुभएको छ, त्यसको कलर र त्यो भित्रबाट निक्लिएको एसिड जस्तो कुराले त्यो रियाक्सन भएर फरक कलर भएको हुनसक्छ अथवा कलर उडेको हुनसक्छ, खैरो सेतो त्यस्तो चाहिँ लागेको हुनसक्छ। यस्तो चाहिँ धेरै जसो महिलाहरूको भएको पाइन्छ।
अब यसबाट बस्ने उपाय चाहिँ के भन्न चाहे भने पहिलो कुरा तपाईँहरूले त्यस्तो आयो भने चाहिँ तपाईँ डक्टरकोमा गएर औषधि किनेर खानुभन्दा पहिला चाहिँ स्त्री रोग विशेषज्ञ गाइनोलोजिस्टसँग गएर तपाईँले सल्लाह लिन सक्नुहुन्छ। स्त्री रोग विशेषज्ञ गएर तपाईँले मलाई यस्तो यस्तो हुन्छ, यस्तो कारणले गर्दा अथवा यति बेला हुन्छ, यो अवस्थामा हुन्छ, यस्तो कलरको हुन्छ भनेर तपाईँले बताउन सक्नुहुन्छ। तपाईँले उहाँलाई बताइसकेपछि चाहिँ खास कुरो के हो यो ठिक हुन्छ। यो लाज मानेर अनि भन्न डराएर बस्नुपर्ने कुरा चाहिँ होइन, ठिक हुने कुरा हो। त्यसैले लाज मानेर भित्र यस्तै होला भनेर चाहिँ नबस्नु होला। दोस्रो नम्बरमा पर्छ भित्रबाट लगाउने कपडालाई सुतीको कपडा लगाउने गर्नुहोस्, हावा आउन जान मिल्ने खालको कपडा लगाउनुहोस्। निदाउने बेलामा अलि हल्का खालको भित्रको कपडा खोलेर हल्का खालको लुगाहरू लगाएर सुत्ने गर्नुहोस्। त्यसले गर्दा पनि किनकि त्यहाँभित्र बाफेको हुन्छ, एक त त्यो कुरा निक्लिरहेको हुन्छ, त्यो निक्लेको कुरा न कतै जानु पाउँछ न उड्न पाउँछ, त्यो त्यही जमिरहेको हुनाले चाहिँ अथवा त्यही बसिरहेको हुनाले त्यो अलिक फोहोर लाग्ने, दुर्गन्धित हुने, गनाउने, अनि त्यसपछि योनिको वरिपरि चिलाउने, पिम्पलहरू आउने, यस्तो यस्तो समस्या त्यस्तो अवस्थामा पनि देखिन सक्छ। अर्को उपाय के हुन्छ भने अलि मात्रामा पानी खानुहोस्, हेल्दी राख्नुहोस्, त्यसलाई सरसफाइमा ध्यान दिनुहोस्। अलि ठुल्ठुलो रौँ भएछ भने त्यसलाई अलिअलि सानो गर्नुहोस्, पुरै काट्नुहोस् भन्न खोजेको होइन, अलिअलि सानो गराउनुहोस्, बेला बेलामा सफा राख्नुहोस्, त्यसलाई सुक्खा बनाउने कोसिस गर्नुहोस्, भिजिरहेको छ भने पनि सफा गरिराख्नुहोस्। यस्तो भयो भने चाहिँ यो कुराबाट बच्न सकिन्छ। अब के कुरा आउँछ भने यो कस्तो कस्तो बेलामा बग्छ भन्दा पनि अब मैले भनिसकेँ, यो एक त महिलाको जति बेला पनि केही न केही कुरा निस्किरहेको हुन्छ, भित्रबाट बाहिर फालिरहेको हुन्छ। महिलाको प्राकृतिक रूपमै त्यस्तो खालको सिस्टम बनाइदिएको छ कि भित्रको फोहोरलाई बाहिर फालिरहेको हुन्छ। त्यसैले कहिले फोहोर आउला, कहिले ठिकै आउला, कहिले राम्रो आउला, त्यो आफ्नो आफ्नो कुरा भयो। अब तपाईँको खानपान कस्तो छ, जीवनशैली कस्तो छ, तपाईँले कस्तो खालको लुगा लगाउनु छ, कतिको फोहोर छ, तपाईँ कस्तो मान्छेसँग शारीरिक सम्पर्क गर्दै हुनुहुन्छ, केही इन्फेक्सनको कारणले पनि यस्तो भएको हुन्छ। त्यसैले सुरक्षित हुनुहोस्। त्यस्तो मनमा केही डर चिन्ता अथवा ठिक हुँदैन यताउति केही भएको छ भने स्त्री रोग विशेषज्ञ गएर तपाईँले सल्लाह लिनुभयो भने उहाँले तपाईँलाई केही इन्फेक्सन भएको छ भने पनि त्यो एन्टिबायोटिक औषधि दिनुहुन्छ र त्यसले तपाईँलाई ठिक गर्छ। भरपुर मात्रामा पानी खानुभयो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ पानीले गर्छ। हल्का खालको लुगा लगाउनुहोस्। लुगा लगाउँदा अब गर्मीमा झन् टाइट लुगा लगाउने त्यस्तो खालको नगर्नुहोस्। आफ्नो पार्टनरसँग शारीरिक सम्पर्क भइसकेपछि राम्रोसँग सफा गर्नुहोस्। अनि त्यसपछि यी कुरामा ध्यान दिनुभयो भने चाहिँ त्यो ठिक हुन्छ भनेर नि भन्न चाहेँ। मैले बताउन खोजेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने म फेरि अर्को भिडियो लिएर आउँला भन्दै आजको भिडियोबाट म ममता अर्याल अहिले बिदा हुन्छु। हस्त नमस्कार।